हेलो हेलो सबैजनालाई सेवारो अनि नमस्ते। स्वागत छ तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। ल म चाहिँ अहिले घाँसमा जाँदैछु, नाम्लो बोके। यहाँ छ खुकुरी, यहाँ गोगुन घाँस काट्नलाई आएको म। अनि अहिले चाहिँ म 10 बज्न आँट्यो, बिहान भिडियो स्टार्ट गर्दैछु। मौसम भन्नुपर्दा यस्तो छ, ठिक ठिकै छ, यत्तिको छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। कस्तो राम्रो फुलिरहेछ है आरू, यहाँ नासपाती पनि फुलेको छ ऊ यहाँ माथि, अलिक नदेखिने रहेछ। अहिले चाहिँ नासपाती, आरू, आलुचा, पलम फुल्ने बेला हो है साथीहरू। उहाँ रोडमा फुलिरहेछ, उहाँ रोडमा फुलिरहेछ है, हाम्रै हो त्यो पनि। अनि घाँस चाहिँ म यहाँ काट्नु भनेर आएको। मैले घाँस पनि झारेर भेलाइ पनि सकेँ। यो फुच्चे दुईटा बोट काटेको हो क्या। अनि किन मैले घाँस थोरै काटेँ भने यो पाठाहरूलाई मात्रै हो क्या, अनि ठुलोहरूको लागि अम्लिसो ल्याउनुहुन्छ बुवाले, यो पाठाहरूको लागि मात्रै हो, त्यही भएर यतिले पुगिहाल्छ। अब म घर गएर चाहिँ के गर्छु भन्दा काँक्रा रोप्ने हो। आज चाहिँ मेरो काम काँक्रा, फर्सी, करेलाहरू रोप्ने हो। पानी परेर मात्रै रोप्नु पर्यो भनेको, खोइ पानी नै पर्ला जस्तो छैन, त्यही भएर आज चाहिँ रोप्नु पर्यो मैले सोचिरहेको छु। मम्मीले पनि अघि नै रोप भन्दै हुनुहुन्थ्यो, अनि म आज चाहिँ रोपिहाल्ने। उहिले चाहिँ जमानामा होइन, म सानो अलिक सानो हुँदा, आजभन्दा 8-10 वर्ष 11 वर्ष अगाडि के हुन्थ्यो भन्दा कराङ कुरुङ भन्थ्यौँ। अहिले पनि त्यसै भन्छौँ हामी चाहिँ, अब आफ्नो ठाउँ अनुसार बेग्लै बेग्लै के के भन्छ होला। त्यो यता बर्खा लागेपछि यता जाने, ए होइन हौ, हिउँदो लागेपछि तल जाने, बर्खा लागेपछि यता आउने होला। त्यो कराङ कुरुङ रास चराहरू चाहिँ आउँथ्यो अनि रोप्नु पर्थ्यो भन्नुहुन्थ्यो पहिला अब मम्मीहरूले, बोजूहरूले। अहिले पनि अब त्यस्तै नै भन्नुहुन्छ मम्मीले। अनि आज चाहिँ बिहानै कराङ कुरुङहरू हिमालतिर लागेको छ अरे, मैले चाहिँ देखिनँ। मजा हुन्छ आकाशमा यस्तो धेरै हुन्छ, 20-25वटा 30वटा हुल, त्यस्तै चराहरू चाहिँ हिमालतिर जान्छ। अनि आज पनि अघि बिहान 5 बजेतिर गयो अरे। मौसम खराब छ, हिमाल पनि देखिँदैन गाइस। अनि म आज अस्ति मैले बनाएको ठाउँमा चाहिँ रोपिदिने हो काँक्रालाई अब मैले। अनि अब म घर गएर रोप्छु, त्यो पनि देखाइहाल्छु तपाईँहरूलाई। अब चाहिँ एक अङ्गालो घाँस बोकेर जाने हो। नाम्लो पनि ल्याएको थिएँ, अलिक धेरै झार्छु होला भनेर, तर अलिक अर्को बोटमा चढ्नु पर्ने भयो क्या, त्यही भएर मैले आजलाई त्यतिले पुग्छ त्यो मसिनो होला, त्यही भएर यति मात्रै काटेको। अनि अब चाहिँ म यहाँ काँक्रा रोप्नु थालेँ है भाइ। यता जाटोको यहाँ छ काँक्राको बिउ। अनि मैले हिजो अस्ति बनाएको यही त हो है। अनि अब यो ट्याक्क यो सिन्का उखाल्ने, अनि यहाँ अब म यसले बिस्तारै कोर्ने, यस्तो गर्ने। अनि हाहा कम्ती छुच्ची छैन उयो कुखुरा, चल्लाहरूलाई त ठुङ्गेर रगतै निकालिदिन्छ अर्को बच्चाहरूलाई त। यस्तो गर्ने, कुट्टेले ले यस्तो यत्तिकोमा ठिक्क उम्रिनु पर्ने। साह्रै गहिरो गाडो भने फेरि चिसोले कुहिजान्छ होला, त्यही भएर ठिक्कको मल पो निस्किँदैछ त हौ यहाँ त। यत्तिकोमा ट्याक्क हालिदिने हो नि, उम्रिन्छ। यत्तिको हालिदिइसक्यो मैले, 7वटा हाल्दा धेरै हुन्छ होला हौ यहाँ त। अघि उयाँको बोटमा त 6वटा मात्रै लाएँ, यहाँ चाहिँ 7वटा हालिदिए हुन्छ। अब यसलाई ट्याक्क पुरिदिने अनि भरे दिउँसो बार्नुपर्छ, नत्र त कुखुराले खलास पारिदिन्छ। यस्तो गर्ने हो नि त।
ट्याक्क पुरिदिने हो नि त। ठिक्क माटो पनि भिजेको, योभन्दा धेरै भिजायो भने पनि फेरि कुहिजान्छ। यति भए ठिक्क यसलाई यहाँ यतिको चिनो चाहिँ गाड्नु पऱ्यो नि त, यहाँ यति भएर वरिपरि गर्नुपर्छ। अघि बिहान त मौसम ठिक ठिकै थियो, म घाँस काट्ने जाने बेला त मैले भिडियो स्टार्ट गर्दा त अहिले त यस्तो पो भइगयो, कालो न कालो पो। यस्तो गरेर नि कुखुराले खलास पार्छ। अब यहाँ अघि यहाँ नगरेकोमा त्यो नबारेकोमा त अघि भ्याइसकेछ कुखुराहरूले, यस्तो पारिसकेछ कि। त्यही भएर अब यसलाई यहाँ टक्क यस्तो गर्ने हो के। सक्यो बल्लैले। अस्ति मैले खाल्डो बनाएको ऊ यहाँ त सानो फुचे ढोकोले छोपिदिएँ, यहाँ एउटा, त्यहाँ त्यहाँ त्यहाँ, अनि ऊ यहाँ पर पर नि यहाँ चाहिँ मैले सब सकेको। अब रोप्नु पर्ने चाहिँ यहाँनिर ठाडोमा, यहाँ त खासै मल लाउनु पर्दैन, अलिअलि मलहरू यहीँ भइहाल्छ, हुन्छ होला भन्ने भयो। अब यता माथि रोपिदिनु पर्यो टक्क लाएर। यहाँनिर रोपिसकियो है साथीहरू, रोपिसकियो। यहाँ छ अझै बिउ, यसलाई चाहिँ सानो केमा दल राखिराख्नुपर्छ होला मजाले, अनि पछि रोपेर्नुपर्छ होला उम्रेपछि। यिनीहरू उम्रेन भने त फेरि पछि रोप्नु पर्यो। चारवटा तल नौवटा यति। आछि छि जाडो छ है, लु के पो गरेर यति जाडो भइगएको हो। लाइन पनि जाँदै आउँदै गर्दैछ हौ, हावा चल्दैछ। अनि पन्जा त मैले कहाँ पो राखेँ। आज त मौसम पनि क्या खतरा छ भने घरि पानी पर्नु खोज्छ। ए यसलाई छोपेको छ र पो बच्चाहरू च्याक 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 गर्दो रहेछ। छोपेन भने अनि तलपट्टि मात्रै लान्छस् त अनि खुच्यौँ पऱ्यो तँलाई। अनि अब चाहिँ म के गर्छु भने इस्कुस उम्रिँदैछ त्यो पनि बार्नु पर्दैछ क्या अलिकति, नत्र त फेरि सबै बाख्राको पाठाले खाइहाल्नु आँटेको छ त्यसले पनि। यो उम्रिँदै गरेको इस्कुसलाई सब पाठाहरूले बिजोग पार्नु आँटेको छ। यो त लागि लागेर मर्न आँट्यो झन् जम्मै। यहाँ भिजाउनु पनि पर्छ ल यिनीहरूलाई बिहान बिहान। अब त यो बार यो भत्किएको छ, सब नयाँ बनाउनु पर्ने हो। यो पो उकाएर बारिदिउँ कि भन्दैछु म त, जम्मै फेर्नु त पर्ने छ तिनीहरू। कति छ काम त। यहाँ छ अनि एक बोट, यसलाई चाहिँ ट्याट्टै नबारी खलास पार्नु आँटेको छ। यहाँ छ मल घसेउटा, अनि ग्लोभ्स लाएर म रेडी भइसकेँ। खुकुरीले अघि एक दुईवटा बाँस त काटे पनि यसलाई ट्याक ट्याक बार्ने हो क्या। साह्रै बाख्राको पाठाले खत्तम पार्नु आँट्यो, यहाँ त बिजोग पार्नु आँट्यो। सानो छ बाँच्नुभन्दा पनि, अनि छोडेको ढङ्ग बाख्राले काम गर्दैछ। यत्रो यत्रो भर्खर उम्रिँदै गरेको भिजाउनु पर्ने रहेछ हौ यसलाई। यहाँ ठोक्नुको लागि मैले यिनीहरू बाँस भाटहरू रेडी गरेँ, त्यहाँ बार्नु भनेर, अनि यो रेडी गरेको। मम्मी चाहिँ ऊ यहाँ लसुन बारीमा हुनुहुन्छ, यहाँनिर लसुन उखेल्दै हुनुहुन्छ। मेरो काम चाहिँ अनि आज यहाँ हो। अब ग्लोभ्स लाने हात कालो हुन्छ भरे, त्यही भएर ग्लोभ्स चाहिँ लाउनै पर्ने हुन्छ। अब यहाँ ट्याक वरिपरि ठोकिसक्छ अनि बाख्राहरू घाँस माग्दैछ। ओइ यसले त किन भन्छ तेरो साथीहरू होइन, तेरो नि अहिले म फेरि आएँ, फेरि दिउँ।
अब यिनीहरूलाई घाँस झुन्डाइदिने बेला भएको है। यहाँ छ घाँस, छोप्नुपर्छ नत्र जम्मै मुत्छ बाख्राले। त्यही माथि घाँस झुन्डाइदियो। जाडो न जाडो छ, पानी पो पर्छ कि के हो। थोत्रे बोरा कहाँ छ हौ, मलाई चाहियो हो थोत्रे बोरा। लु एउटा त मैले यसरी बारिदिएँ त। ए यत्तिको भएपछि त बाख्राले खाँदैन हो। यहाँ यस्तो छ, यहाँ मुनिबाट छिर्यो भने यो मुनिको अलिक यस्तो तानिदिने हो, भइहाल्छ। लु लु यति भएपछि त बाख्रालाई छेकिहालियो हो, छेकिहालियो छेकिहालियो। अब तल्लोको पालो। आज दुईटा मात्रै बनाइयो, भोलि उहाँ ठोकी त रहेछ। अब त्यहाँ पानी पर्नु आँटेको, दाउरा चिर्नु पर्ने छ। कुचो त लुकायो मम्मीसँग। ओहो अब दाउरा चिर्नु पर्यो। एक दुईटा निकाल्नु त म चिरिहाल्छु। उयो मुङ्ग्रो र ल हौ बन्चरो पो छ कि छैन हौ, माथि लगेको छ कि। ग्लोभ्स चाहिँ होस्, यो मुङ्ग्रो र खुकुरीलाई पर राख्नुपर्छ। अनि निकै चिर्नुपर्ने छ दाउरा। म चाहिँ आगो फुक्नुतिर लागेँ। हल्का सिमसिम पानी पर्न थाल्यो। ओइ ओइ जाँठा, अब आगो फुक्नु पर्यो नि। रात पनि परिसकेको छ। अहिले कराउने कुटा खान्छ। अब 4:30 भयो। बाख्राहरू हल्का सिमसिम पानी परेको अघिदेखि कराउँदैछ। अब आगो फुकेर दालहरू बसाउनु पर्यो, आगो फुक्नु पर्यो। अब फोन चार्जमा लाउने बेला भएको छ। के चाहिँ कराएको बाख्राले, के चाहिँ कराएको? अहिले कुरा हान्छ अलिअलि यति हो, एक दुई थोपा पानी परेको कराउनु थाल्यो। मकै मागेको यिनीहरूले, अहिले मम्मीले दिनुहुन्छ त। अनि अब मोबाइल चार्ज गरेन भने चाहिँ के हुन्छ भने, यो पानी पर्नु आँटेको छ, अलिक पानी अलिक ठुलो पऱ्यो अनि हावा चल्यो भने अब अलिक लाइन गइहाल्छ क्या। यस्तै त हो नि गाउँघरमा होइन, लाइनको चाहिँ हल्का समस्या छ क्या। लाइन गएपछि त फेरि 2-3 दिन आउँदैन, हिजो अस्ति पनि आएन, एक दिन ल 24 घन्टा जस्तै आएन होला, त्यस्तै हुन्छ। त्यही भएर लाइन जानुभन्दा अगाडि नै मोबाइल चाहिँ चार्जमा राख्नुपर्छ। बरु भिडियो नगरौँला तर मोबाइलको चार्ज चाहिँ बचाउनुपर्छ, किनभने 2-3 दिन आएन भन्दाखेरि मोबाइल स्विच अफ हुन्छ, आफै ब्याट्री पनि घट्छ जाडोमा त, चिसोले होला। खाना पकाउनु स्टार्ट भएर पनि दाल यहाँ मैले सारेको छु। दाल चाहिँ पाक्नु आँट्यो है, पाक्नु आँट्यो दाल। चुलाको त कुरै नगर्नु, मेरो यस्तै हो होइन। भात उम्लेको यहाँ सब उफ्रिसक्यो यता यता। यो भात पनि पाक्नु आँटेको हो। अनि पानी पर्ला पर्ला जस्तो थियो बाहिर, अहिले छैन, एक दुई छिटा छिटछिट पऱ्यो, अहिले त परेको छैन। जाडोमा आगो ताप्दै भात पकाउनु मोज छ नि साथीहरू। मेरो तरकारी पनि पाक्दैछ है, चट्ट लाएर। यो चाहिँ मटर र कोपीको तरकारी। यत्तिको भएपछि त ल अब यसलाई यस्तो उठाउने अनि झ्याप्प छोपिदिने।
आगो त बल्दैछ मजाले। गुड मर्निङ गाइज, 8:30 बजिसक्यो। घाम त यस्तो पो छ यहाँ। आज त मौसम खराब छ। मैले बाख्रा निकालिसकेँ, सब यहाँ घाँस खाँदैछ। मेरो बिहान उठ्ने बित्तिकैको रुटिन हो यो, बाख्रा निकाल्ने, त्यसपछि यहाँ बाख्राको खोर सफा गर्ने। यहाँ छ खरेटो। अनि यही हो मेरो बिहानको रुटिन। जहिले बाख्राको खोर जहिले सफा गर्नुपर्छ, नत्र भने अब भरे चिसो हुन्छ यो सुत्ने ठाउँ। त्यही भएर डेलीको रुटिन हो क्या यो चाहिँ मेरो। अनि मैले मुख पनि धोएको छुइनँ, यो मेरो मुखै नधोएको रुटिन हो। यस्तो गर्ने, बड्केउलालाई जम्मै यस्तो गर्ने, अनि यसले अलिक यस्तो फरक पार्ने, अनि तल मुनि छिर्ने गरी बनाउनु पर्छ। यसरी सब बढालेर चिल्लो बनाउनु पर्छ यो चाहिँ, यस्तो गरेर। खानाहरू सब पकाएँ। अनि त्यसपछि अब सुँगुर चारो दिनु आँटेको। यहाँ यिनीहरूले पछ्यायो मलाई अब लु लु, यिनीहरूले खान्छ यो, जहिले खान्छ चारो यसरी। यिनीहरूको खान किन यो हो। यहाँ चाहिँ सुँगुरहरूले नखाएको अलिकति निकाल्नुपर्छ भरे बाख्रालाई कुरो। ओइ अरू बेला जस्तै त हो यिनीहरूले। आज सुराल जम्मै मैले बनाइदेखि अहिले म मार्छु सुँगुरलाई। छोड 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 छोड, ए यसरी निकाल्ने हो। त्यहाँ बटुको छ त्यहाँ राख्ने हो। अनि ओह आधी खाइसक यिनीहरूले त। आम्मामा, यिनीहरूले यसरी खाइसक्छ अनि दिउँसो एकचोटि नदी हुँदैन पो त। आइया छोड छोड। सुँगुरलाई चारो दिइसकियो, अब खाना खाने हो एकछिनपछि। यिनीहरूलाई यहाँ मम्मीले जस्तै रुङ्नु पर्नेछ, मम्मीले जस्तै रुङ्नुपर्छ, खुट्टा हाल्छ र। आज त मौसम पनि खराब छ यार। खाना खाएँ, धन्दा गरेँ, अनि बोराहरू धुनुपर्ने थियो, अनि अलिक के के काम गरेँ। 1:30 भइसक्यो। अब चाहिँ बाख्रालाई कुँडो दिने बेला भयो। इस कुँडो रेडी गर्दैछु है म, जाडो छ आज त। कुँडो बाख्राको यो यसले चलाएर म दिनुपर्छ ल, चोक्टा मुनि बसेको हुन्छ कि। अनि अब दिने हो कुँडो बाख्रालाई। 1:30 भयो। लु सुरुमा मौहरूको पालो, त्यसपछि खसीहरूको, अनि यहाँ मसिनो पाठीहरूको। मेरो चोक्टै मात्रै खोज्छ त बुढीहरूले पनि। कुखुराले चाहिँ के खोजेको होला? बल्ल बल्ल कुँडो दिनु पनि सक्यो। आधी घन्टाभन्दा धेरै बेर लाग्छ हौ कुँडो दिनु नै। मम्मीले घाँस झुन्डाइदिँदै हुनुहुन्छ। घाँस झुन्डाउने काम मम्मीको। मम्मी चारो खोज्ने। यता पनि अलिअलि सिस्नो पलाउँदै रहेछ। एउटा त मैले बारिसकेँ। भिजाउनु पनि पर्छ होला, अलिक छिटो उम्रिन्छ होला यो मम्मी। अब यहाँ चाहिँ यति खार्नै बाँकी छ। पानी पर्ला जस्तो छ। म कालो निलो भएर आयो आकाश त जम्मै। काम गर्दै गरेको हल्का पानी पर्नु खोजेर यहाँ थन्को मनको पो गरिदिएछ है। निन्द्रा पनि लाग्नु खोज्दैछ हौ। बाख्राहरू अघि थियो नि, एउटा बाख्रा चाहिँ बाहिर छ। कुचोहरू सब लुकाएर हतार हतार मैले सबलाई बारिसकेँ। यो भित्रभित्र इस्कुस छ, यहाँ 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 सब बारिसकेँ।
पानी पर्ला, अघि चाहिँ परि नै गएको थियो। यो प्लास्टिकलाई अब फेरि यहाँ राख्नुपर्छ, फेरि हावाले उडाइदिने हो कि। यसले थिचेर राख्नुपर्छ, चाहिन्छ हल्का के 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 काममा। अनि अब चाहिँ मेरो बल्ल काम सक्यो। यो बोरा यहाँ राख्नु होला। कहाँ पो एउटा मैले ठुलो बोरा पानी हिँडेको थिएँ, कहाँ पो लग्यो? यिनीहरूलाई यहीँ होस् अहिले। यो टुक्रा टुक्री दर मिलाएर लानुपर्ने, काँक्रा पनि भिजाउनु पर्नेछ आज त। माथि मम्मीले दाउरा बाल्नुहुन्छ अरे। यिनीहरू घरि पानी पर्छ, घरि रोकिन्छ। अनि मम्मीले चाहिँ बाख्राहरू ओइ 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 लडी जान्छ त, बाख्राहरू थुन्दै हुनुहुन्छ। एक छिटा पानीले पनि भिज्नु हुँदैन, बाख्रा पनि कम्ती कराउँदैन। अनि म चाहिँ अब काँक्रा भिजाउनु हो। यहाँको हरियो बाल्टिन कहाँ पो लगायो नानीहरूले? यता राखेको रहेछ नि। पानी परेर बाख्राको उयो बनाउने भनेको फेरि रोकियो। अनि मैले त्यो इस्कुस बारिसकेको हो। नपर्ने जस्तो गर्छ, घरि पर्ने जस्तो गर्छ। अब भोलि चाहिँ परे पनि नपरे पनि त्यही बनाउनु पर्छ होला। अनि अब चाहिँ म काँक्रा भिजाउनु लागेँ साथीहरू। अब चाहिँ म यस्तो छ है, यो चाहिँ भिजाउनु पर्ने, भिजाइन हिजो मैले। यस्तो गरेर भिजाउने हो नि त। यहाँ त खासै कुखुराले केही गरेको छैन, तल पो कुखुराले सब बिजोग पार्दैछ। एकचोटि भिजाएर अब खासै भिजाउनु पर्दैन, अलिक पानी पसेपछि सक्यो मेरो काँक्रा फर्सी रोप्ने काम। मम्मीले फर्सी अघि रोप्नु भयो होला हौ दिउँसो, रोप्नु भएन भने भोलि रोपिहाल्ने हो। अनि यो भिडियो चाहिँ अब म यहीँ इन्ड गर्नु लागेको है साथीहरू। मैले जहिले म आजकल 2 दिनको भिडियो बनाउँछु कि एक दिनमा त म भिडियो पुरै गर्दिनँ, छोटो हुन्छ, 7-8 मिनटको मात्रै हुन्छ। त्यही भएर म आजकल 2 दिनको भिडियो कम्बाइन्डवाला बनाउँदैछु। फेरि सिमसिम पानी पर्दैछ है, पर्दैछ सिमसिम पानी। अनि त्यही हो, अब नि म यो भिडियो चाहिँ यहीँ इन्ड गर्ने। सबैजनाले भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियो पनि म फेरि छिट्टै ल्याउँछु भन्दै यो भिडियो चाहिँ म यहीँ इन्ड गर्ने। Bye bye.